दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जुन रहेको छ प्याकेज नम्बर 2। हामी त्यो खण्डमा लिएर आइसकेका छौँ जहाँनिर फास्ट ट्र्याकको सबैभन्दा अग्लो ब्रिज बनाइएको छ, जहाँनिर धरहराभन्दा पनि अग्लो पिलरमाथि पुल निर्माण गरिएको छ। हामी त्यो खण्डमा आइसकेका छौँ। यो जुन देखिराख्नु भएको छ यो खण्ड चाहिँ घट्टेपाखा खण्ड रहेको छ भने आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने यहाँ घट्टेपाखामा जुन यहाँनिर जुम्ल्या दुईटा पुल निर्माण गरिएका छन् अनि जुम्ल्या दुईटा सुरुङ निर्माण गरिएका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी कान्ति लोकपट अगाडिबाट देखाइरहेका छौँ। यो चाहिँ कान्ति लोकपट रहेको छ भने यता सिधै जानुभयो भने ललितपुरतिर जान सक्नुहुन्छ भने यतातिर जानुभयो भने हेटौडा जान सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो मौसम देखिएको छ अहिलेको लागि, यस्तो मजाको देखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम सुन्दर मौसम रहेको छ। भर्खर मात्रै यहाँनिर पानी परेर भर्खरै रहेको छ। अब हामी बिस्तारै तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने घट्टेपाखा खण्डमा लिएर जाँदैछौँ हामी। अनि सँगसँगै त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको सुरुङ मार्ग अनि धरहराभन्दा पनि अग्लो ब्रिजहरू के छ, कस्तो छ त्यहाँको अवस्था, हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णलाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् अब हामी बिस्तारै यहाँभित्र लाग्दैछौँ। पहिलो सुरुमा चाहिँ हामी यो बाटो हुँदै हुँदै यसरी हुँदै हुँदै जानुपर्ने हुन्छ। अब हामी यहाँबाट लाग्दैछौँ, तपाईँहरूलाई हामी त्यहाँभित्र लगेर देखाउनेछौँ त्यहाँको अवस्था के छ, कस्तो छ। हुन त पहिला पनि हामीले यहाँको अपडेटहरू दिइसकेका छौँ, तर धेरै लङ टाइम भइसक्यो। धेरै लङ टाइम भइसकेपछि त्यहाँनिर के हुँदैछ, कसो हुँदैछ भनेर हामी तपाईँलाई लिएर जाँदैछौँ। हुन त अहिले यहाँनिर फिनिसिङ कामहरू मात्रै भइराखेका छन् अनि त्यो फिनिसिङ कामहरू पनि के कस्ता भइराखेका छन् हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गराउनेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 घट्टेपाखा खण्डमा आएर तपाईँलाई देखाइराखेका छौँ। अनि बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। बाटो चाहिँ एकदम राम्रो बाटो रहेको छ। त्यो बाटोमा हामी तपाईँलाई फास्ट ट्र्याकको अवस्थाबारे जानकारी दिनको लागि लिएर जाँदैछौँ, जहाँनिर फास्ट ट्र्याक प्याकेज नम्बर 2 रहेको छ, जहाँनिर धेद्रे सुरुङ अनि लेन डाँडा सुरुङ ब्रेक थ्रु अलरेडी भइसकेका छन् भने त्यहाँनिर चाहिँ फिनिसिङ कामहरू भइराखेका छन्। पुल पनि अलरेडी सम्पन्न भइसकेका छन्। हामी त्यो खण्डमा लिएर जाँदैछौँ। पक्कै पनि सबैजनाले भिडियो मन पराइदिन्छ भनेर आशा रहेको छ। अनि सँगसँगै हजुरहरूलाई मैले पहिलादेखि नै प्रायःजसो जब यो फास्ट ट्र्याकको बारेमा अलिकता बढी चर्चा हुन थाल्यो, त्यसपछि मैले लगातार रूपमा यो फास्ट ट्र्याकको अपडेटहरू चप्पा चप्पा कुना कुनाको अपडेटहरू दिइराखेको छु। अहिले चाहिँ अलिकता ब्रेक लागेको हो, किनभने पानी पर्ने मौसम रहेको छ अनि सँगसँगै बर्खाको टाइममा चाहिँ जताततै पहिरो जोखिम क्षेत्र रहेको छ अनि पानी परेको कारणले गर्दा जताततै बाटोघाटो सबै खोला नालाले बगाएको छ। त्यसले गर्दाखेरि चाहिँ म यात्रा गरिराखेको थिएन भने आज फेरि पनि हामी फास्ट ट्र्याकमा यात्रा गराउनको लागि तपाईँहरूको लागि भनेर आइसकेको छु। हजुरहरूको प्रश्न, हजुरहरूको हेर्ने इच्छा, माफ गर्नुहोला, खोकी लागेको थियो, निकै नै नराम्रो सट्क्यो। अनि हजुरहरूले हेर्न चाहिरहेको खण्डहरू फास्ट ट्र्याकका कहाँ कहाँ के के भइरहेको छ हामी त्यसको अपडेट दिनको लागि आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी माथिबाट पुरै अघि भर्खरै पानी परेको थियो, यस्तो मजाको झरनाहरू बगिराखेका छन्। अनि यो जुन घट्टेपाखा एरिया रहेको छ, के को नामले घट्टेपाखा भनेर राखियो भनेर भन्नुहुन्छ भने यहाँनिर एउटा घट्टा रहेको छ। यहाँनिर यो घट्टाको नामले चाहिँ यो घट्टेपाखा नाम राखिएको हो। जहाँनिर मकै, कोदो अनि त्यसपछि गहुँ पिसिन्छ। अहिले हालको लागि चाहिँ यहाँ बाटो हेर्न सक्नुहुन्छ। अघि भर्खरै पानी परेको थियो, त्यही भएको कारणले गर्दा एकदम हिल्लै हिल्लो भइसकेको रहेछ। हिल्लै हिल्लो भए तापनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। के छ, कस्तो छ, कहाँ कहाँबाट एङ्गल मिल्छ भिडियो देखाउनको लागि हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हामी भित्र जाँदैछौँ फास्ट ट्र्याक खण्डमा। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो रहेको छ, एकदम हिलाम्ने बाटो रहेको छ। अघि भर्खरै हामी उता माथिबाट हिल्लै हिल्लो बाटो हुँदै हुँदै फर्केर आउनु परेको थियो अनि यहाँनिर हिल्लो भयो त पनि त्यस्तो खालको बाटो चाहिँ छैन है यहाँ। अनि यो खण्डमा माथि जानुहुन्थ्यो, तर माथि चाहिँ अहिले माथिबाट अलिकता माटोहरू झरेका रहेछन्। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी त्यतापट्टि जाने छैनौँ भने यहाँबाट यहाँ माथि चढेर हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। के छ कस्तो छ यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। पहिला सुरुमा हामी यहाँनिर बाइक रोक्नेछौँ, स्कुटर रोक्नेछौँ, अनि त्यसपछि माथि डाँडामा चढ्नेछौँ। माथि डाँडामा चढेर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, ठेकेदारको नाम लेखिएको छ, पोली च्याङ्दा इन्जिनियरिङको लिमिटेड भनेर लेखिएको छ। यो चाइनिज ठेकेदार कम्पनीले चाहिँ यो पुरै सम्पन्न गरिसकेको छ। बस यहाँनिर चाहिँ फिनिसिङ कामहरू भइरहेका छन्। फिनिसिङ भइसकेपछि यहाँनिर अब फिनिसिङ भइसकेपछि गाडी तुरुन्तै त हिँड्दैन, तर के छ भने फिनिसिङ भइसकेपछि उहाँहरूको कामहरू सिद्धिनेछ। हामी अझै माथिबाट देखाउनेछौँ तपाईँलाई के कस्तो देखिन्छ। अहिले हामी माथि चढिसकेका छौँ। माथिबाट हेर्दाखेरि चाहिँ यस्ता खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो रहेको छ फास्ट ट्र्याकको सबैभन्दा अल्को, धरहराभन्दा पनि अल्को ब्रिज यही नै रहेको छ, जुन जितपुर खोलामाथि निर्माण गरिएको छ। यस्तो मजाको देखेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले हालको लागि चाहिँ पानी पर्न सुरु गरिसकेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकता भिडियो लिनलाई पनि गाह्रो भइराखेको छ। अब ड्रोन उडाउन खोजिरहेको छु तर पानी परिराखेको छ क्या। अझै ड्रोनले कति राम्रो देखिन्थ्यो यसको भ्यू, तर पानी परिसकेपछि केही गर्नै नमिल्ने रहेछ कि। हामी तपाईँहरूलाई यस्तो यस्तो ठाउँबाट भए पनि दृश्यहरू अवलोकन गराइराखेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो हो नि त, यो खण्ड हेर्न सक्नुहुन्छ। हामी अहिले घट्टेपाखामा आएर तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि यो चाहिँ धेद्रे सुरुङ रहेको छ, त्यसको अगाडि जुम्ल्या पुल पनि निर्माण गरिएको छ, त्यो पनि सम्पन्न भइसकेको छ भने यो चाहिँ लेनडाँडा सुरुङ अगाडिको पुल रहेको छ, जुन फास्ट ट्र्याकको भन्दा पनि धरहरा भन्दा पनि अल्को रहेको छ कि, त्यति अल्को छ यो ब्रिज। अझै हामी भित्र लगेर देखाउने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ पानी परिरहेको के, पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँभित्र अब जान सकिन्छ कि सकिन्न भन्ने कुरा रहेको छ। जान सकियो भने त्यहाँबाट पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई यो ब्रिज देखाइराखेका छौँ। जुन यो ब्रिज देखिराख्नु भएको छ, यसको लम्बाइको कुरा गर्नुहुन्छ भने 300 भन्दा माथि के अरे लामो रहेको छ, 300 मिटरभन्दा लामो रहेको छ। अनि यसको अग्लाइको कुरा गर्नुहुन्छ भने 82 मिटर अग्लो रहेको छ, फिट होइन है, मिटर रहेको रहेछ। अनि सँगसँगै ठ्याक्कै यसको अगाडिपट्टि चाहिँ यहाँनिर लेनडाँडा सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1435 मिटर रहेको छ भने यसरी गइसकेपछि यतापट्टि यहाँनिर चाहिँ धेद्रे सुरुङ रहेको छ, जसको लम्बाइ 1635 भनिन्छ, तर 1691 मिटर रहेको छ। हुन त यो सुरुङ पनि यता लेनडाँडा सुरुङ पनि लामै रहेको छ, तर यसको भन्दाखेरि चाहिँ 1435 मिटर भनिन्छ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 11 घट्टेपाखा क्षेत्रबाट आएर तपाईँलाई देखाइरहेका छौँ। जो त्यहाँ बिचको खण्ड रहेको छ, त्यो बिचको खण्ड चाहिँ खोला रहेको छ जितपुर। त्यो जितपुर खोलाभन्दा उता पारिपट्टि गइसकेपछि त्यो खण्ड चाहिँ बकैया गाउँपालिका वडा नम्बर 12 क्षेत्र पर्छ। अहिले चाहिँ यहाँनिर पानी परिसकेको छ, त्यही भएको कारणले गर्दा हामी अलिकता ओट लाग्नुपर्ने अवस्था आएको छ।
यो घट्टेपाखा खण्ड चाहिँ छिनछिनमा पानी परिरहन्छ क्या बर्खाको मौसममा। अनि त्यो पानी रहिसकेपछि यहाँनिर यस्तो मजाको दृश्यहरू अवलोकन गर्न सकिन्छ। अनि यता हेर्न सक्नुहुन्छ, यो बिस्तारै हामी अब यता अगाडिपट्टि लाग्नेछौँ। जे जस्तो भए पनि हामी पानीमा भिजे पनि जे भए पनि हामी त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। तपाईँहरूलाई के छ कस्तो छ यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज पानीले पनि हामीसँग मजाक गरिरहेको जस्तो छ। हामी अगाडितिर बढ्दैछौँ। अघि माथिबाट खिच्दाखेरि पानी मजाले परिदियो, फेरि बन्द भएको छ। हामी अगाडि बढिराखेका छौँ भने यहाँका हुस्सु लागेका दृश्यहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै मनमोहक देखिएको छन् दृश्यहरू। हामी अगाडितिर बढ्दैछौँ, फास्ट ट्र्याकमा लिएर जाँदैछौँ तपाईँहरूलाई। सँगसँगै हामी त्यहाँ जुन सबैभन्दा अग्लो ब्रिज रहेको छ त्यो ब्रिजमाथि पनि हामी जानेछौँ। अहिले यतापट्टिको जुन यो भर्याङ जस्तो देखिराख्नु भएको छ, यो भर्याङहरू चाहिँ भित्र सुरुङ मार्गभित्र फिनिसिङ गरेर निकालिएको भर्याङहरू रहेका छन्। यो देख्न सकिन्छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ। मेन कुरा यो खण्डमा हेर्न सक्नुहुन्छ, यो निकै ठुल्ठुला खालका यहाँनिर भर्याङहरू रहेका छन्। पहिलो सुरुमा हामी यहाँबाट हेर्नेछौँ, त्यसपछि then will go inside. यो चाहिँ लेनडाँडा सुरुङ रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यही नै हो लेनडाँडा सुरुङ। त्यसपछि यो चाहिँ यहाँबाट भित्र जानेछ भने उतापट्टिबाट यसरी निस्केर अगाडिपट्टि जानेछ। अनि यो हामी अहिले पुल नजिक आएर देखाइरहेको छौँ। जुन यो देखिराख्नु भएको छ सबैभन्दा अग्लो ब्रिज, जसको उचाइ 82 मिटर रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ। अनि यही बाटो हुँदै हुँदै उता पारिपट्टि कोलखोप क्षेत्रमा निस्किन सकिन्छ, जहाँनिर प्याकेज नम्बर 1 रहेको छ महादेवतार सुरुङ। धेद्रे सुरुङ र महादेवतार सुरुङ जोड्नको लागि त्यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ। पहिला जाँदाखेरि चाहिँ अस्ति हामी जाँदाखेरि त्यहाँनिर पिलरहरू उठाउने कामहरू चलिराखेका थिए भने आज यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। निकै नै सुन्दर र निकै नै रमाइलो देखिएको छ। हामी उता भित्रपट्टि पनि जानेछौँ। जुन यो पिलर देखिराख्नु भएको छ सबैभन्दा अल्को पिलर रहेको छ, जुन यो जितपुर खोलाको ठ्याक्कै बिचमा उभ्याइएको छ। अब भूकम्प आयो भने यो ढल्न सक्छ कतिले भन्नुहुन्छ कि, तर त्यो होइन है। यो चाहिँ भूकम्पले पनि केही गर्न नसक्ने गरी यहाँनिर निर्माण गरिएको छ। यति बलियो बनाइएको छ कि। अनि अहिलेको भर्खरै मात्र यहाँनिर पानी परेर रोकेको छ भने पानी परेर रोकिसकेपछि चाहिँ यहाँको क्षेत्र, यहाँको दृश्यहरू हामी हेर्न सक्छौँ। अति नै मिठो देखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यहाँ यो पुल माथिबाट यसरी जानेछौँ, त्योभन्दा अगाडि तलपट्टि जाने प्रयास गर्नेछौँ, तर त्यतापट्टि चाहिँ हिलो रहेको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि नजाउँ भन्ने कुरा रहेको छ। मेन कुरा हामी यहाँबाट यसरी उता अगाडिपट्टि जानेछौँ, अगाडिपट्टि गएर अलिकता माथि चढ्नेछौँ, माथि चढेर त्यसपछि अनि यहाँनिर दृश्यहरू अवलोकन गर्नेछौँ। अनि सँगसँगै मिल्यो भने हामी उतातिर जाने प्रयास त गर्नेछौँ, तर नजाउँ भन्ने भइरहेको छ मलाई चाहिँ, किनभने त्यतापट्टि जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 रहेको छ त्यहाँनिर कामहरू चलिराखेका छन्। अनि यहाँबाट सुरुङ मार्ग मार्फत जानुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दा अब त्यहाँ गयो भने सेम त्यही नै हो। अहिले पनि त्यहाँनिर पिलरहरू उठाउने कामहरू चलिराखेका छन्। भोलिको दिनमा चाहिँ यस्तै खालकोहरू बन्न सुरु गरिसकेपछि माथि स्प्यानहरू ढलान गर्ने सुरु भइसकेपछि त्यहाँनिर हेर्नलाई चाहिँ मजा आउनेछ। त्यति राम्रो क्षेत्र रहेको छ त्यहाँ पनि।
अब हामी यो पुलमाथि जाँदैछौँ। यो पुलमाथि गएर पनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सकिन्छ अलिकता हिलो छ, हिलो भए तापनि हामी त्यहाँ माथि गएर तपाईँहरूलाई यहाँका अवलोकन गराउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, गाडी आइरहेको देख्न सकिन्छ। अति नै बवाल रहेको छ क्या, यस्तो मजाको छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो रहेको छ 82 मिटर अग्लो ब्रिज, जहाँनिर हामी यसरी गुडिराखेका छौँ। यो हेर्न सक्नुहुन्छ, अति नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। अझै हामी त्यहाँ माथि जाने प्रयास गर्नेछौँ। माथि अब जान सकियो भने ठिकै छ, नभए त थकान लाग्यो भने चाहिँ हामी जाँदैनौँ, थकाइ लागेन भने चाहिँ हामी जानेछौँ। अब यो अहिले यो पुलमा चाहिँ हिँडडुलको लागि भनेर यो चाहिँ खुल्ला गरिएको छ भने उतापट्टि चाहिँ अझै त्यहाँनिर बन्दै गरिएको छ, खुल्ला गरिएको छैन। यो खण्ड देख्न सक्नुहुन्छ। हामी त्यहाँ तल धेद्रे सुरुङसम्म पुगेर आउनेछौँ, त्योभन्दा उता चाहिँ हामी जाने छैनौँ। अस्ति हामी अलरेडी यो सुरुङ मार्गभित्र छिरेर आइसकेका छौँ, त्यही भएको कारणले गर्दा योभन्दा हामी उतापट्टि भित्र छिर्ने छैनौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा जुन यतापट्टि खण्ड रहेको छ, यो खण्डमा ड्रेनेजका कामहरू गरिँदैछ, अर्थात् त्यहाँनिर चाहिँ वालहरू उठाउने अनि सँगसँगै त्यहाँनिर नालीहरू निर्माण गर्ने कार्यहरू चलिराखेका छन्। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ डोजरद्वारा त्यहाँनिर ढुङ्गाहरू निकाल्ने काम भइराखेको छ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्रहरू। हजुरहरूको लागि भनेर हामी यो खण्डमा आएका छौँ। हुन त यहाँनिर कामहरू चलिराखेका छन्, यहाँ ढुङ्गा सुङ्गा फुटाउने कामहरू भइराखेका छन्, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै जुन माथि कोठा कोठा बनाएर त्यहाँनिर ढलान गरिएको छ, त्यही तरिकाले यहाँ पनि ढलान गर्ने कार्यहरू चलिराखेका छन्। यसरी कामहरू चलिराखेका छन्। त्यहाँनिर चाहिँ वालहरू बनाउने सँगसँगै त्यहाँ ढलान गरेर पुरै सेफ्टी बनाउने जस्ता कार्यहरू भइराखेका छन्। अनि त्यसले गर्दाखेरि यो दृश्यहरू अति नै मनोरम देखिन्छ। अब यहाँनिर एउटा सुरुङ यतापट्टिबाट जानेछ भने एउटा यतापट्टिबाट जानेछ। पहिला चाहिँ अब यतापट्टि खोलिएको थियो, अहिले चाहिँ जहाँसम्म लाग्छ त्यहाँनिर कामहरू चलिराखेका छन्। त्यही भएको कारणले गर्दा यतापट्टिको खण्डमा छैन होला। हामी धेरै जाँदैनौँ, त्यहाँसम्म जानेछौँ, त्यहाँपछि फेरि हामी रिटर्न ब्याक हुनेछौँ। पानी परिराखेको छ। यो खोलामा पनि निकै नै अल्को पुल निर्माण गरिएको छ क्या। हामी योभन्दा उता नजाउँ भन्ने म चाहिँ यहाँबाट हामी फर्किनेछौँ। जे होस्, अहिले यतापट्टिको सुरुङमा चाहिँ अलरेडी त्यहाँनिर फिनिसिङ कामहरू जुन माथिपट्टि सिमेन्टीहरू लाउनु पर्ने, कङ्क्रिटहरू हाल्नुपर्ने हुन्छ, त्यो काम सम्पन्न भइसक्यो जस्तो लाग्यो। त्यसपछि यतापट्टिको खण्डमा चाहिँ अहिले कामहरू चलिराखेका छन्। हामी योभन्दा उता जाँदैनौँ, यतैबाट फर्किनु पर्ने हुन्छ। पानी परिराखेको छ, त्यही पनि कामहरू रोकिएको छैन कि यो खण्डमा कामहरू भइराखेका छन्। अलिकता यहाँनिर सेफ्टी भएर हिँड्नुपर्ने हुन्छ, किनभने ठाउँ ठाउँमा चाहिँ यहाँ पानी परेको कारणले गर्दा अलिकता चिप्लो बाटो रहेको छ। इभेन बाइक स्कुटरै भए पनि चिप्लो छ है। यो खण्डमा यहाँनिर चाहिँ धमाधम कामहरू भइराखेका छन्। यस्तो डेन्जर बाटो चाहिँ बाटो छ, त्यही पनि हामी बिस्तारै गइराखेका छौँ। अझै माथिबाट देखाउनु पर्छ, यस्तो मजाको दृश्यहरू देखिन्छ यहाँको। अनि यहाँनिर यो चाहिँ गाराहरू लगाइएका छन्। गाडीहरू हिँडिरहेको बेलामा चाहिँ तलपट्टि नजाओस् भन्नको लागि, सेफ्टीको लागि। अब पानी चाहिँ परिराखेको छ, तर पानी परे तापनि हामी तपाईँहरूलाई देखाइराखेका छौँ कि यो खण्डको दृश्यहरू। हुन त हामी ड्रोन मार्फत चाहिँ देखाउन सक्दैनौँ, किनभने पानी परेको टाइममा ड्रोनभित्र पानी छिर्यो भने फेरि तनाव हुन्छ। त्यत्रो लगानी गरेर लिएको चिज रहेको छ। पानीले चाहिँ आछु आछु बनाइराखेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। माथि अघि भर्खरै पानी परेको कारणले गर्दा त्यहाँबाट यस्तरी पानी आइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अगाडिपट्टि बढ्दैछौँ, त्यो पनि हामी हेर्नेछौँ। अहिले हालको लागि चाहिँ सिमसिम पानी परिराखेको छ, तर केही छैन, हामी सिमसिम पानी पर्यो तापनि तपाईँहरूलाई देखाउनको लागि भनेर यो खण्डमा आएका छौँ। अनि यहाँनिर जुन माथिबाट पानी आइरहेको देखिराख्नु भएको छ, हो यो भर्याङ जस्तै हो। यो भर्याङ जस्तै किन बनाइएको भन्दाखेरि माथिबाट पानी आउँदाखेरि त्यसको जुन फोर्स हुन्छ त्यो फोर्स चाहिँ कम होस् भन्नको लागि यो भर्याङ जस्तो निर्माण गरिएको छ यहाँबाट। अनि त्यसपछि यहाँबाट मान्छेहरू उता घरहरू रहेका छन्, त्यहाँ घरहरूमा पनि मान्छेहरू यहाँबाट जाने गर्दछन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अनि यो खण्डको हेर्न सक्नुहुन्छ है, तलपट्टिको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। अनि अगाडिपट्टि जुन सुरुङ देखिराख्नु भएको छ, यो सुरुङ चाहिँ लेन डाँडा सुरुङ रहेको छ, जहाँनिर निकै नै सुन्दर र निकै नै राम्रो हामी भ्यूहरू देख्न पाउँछौँ। पानी परिराखेको छ सिमसिम सिमसिम, तर केही छैन, हामी यहाँका दृश्यहरू अवलोकन गरिरहेका छौँ। मेन भने के छ भन्दाखेरि यहाँबाट यसरी माथि जान खोजेको थियौँ, यहाँनिर चाहिँ पानी परिराखेको छ। पानी परेको कारणले गर्दा चाहिँ यहाँ माथि जानै पाइएन, होइन भने त्यहाँ माथिबाट पनि निकै नै सुन्दर भ्यू आउँछ। यसो गएर त्यहाँबाट हेर्न पाइन्छ कि भनेर आश गरेर उता गएको थियौँ, तर त्यहाँनिर जान पाइएन। अनि मान्छेहरूले भन्छन् अलिकति तर के अरे टाढाबाट हेर्दाखेरि चाहिँ यो जुन पिलर रहेको छ, पिलर सानो सानो देखिन्छ भनेर भन्नुहुन्छ क्या, त्यस्तो होइन है। तपाईँ अगाडि जानुभयो भने 4-5 जनाले पनि यसलाई अङ्गालो मार्न सकिँदैन, त्यति मोटो पिलर रहेको छ। हामी नजिकै पनि गएर खिचेका छौँ, तर आजको दिन नजाउँ, किनभने यताबाट यसरी जानुपर्ने हुन्छ, त्यहाँबाट तल जानुपर्ने हुन्छ। त्यही भएर हामी त्यतापट्टि नजाउँ भनेर यहीँबाट खिचिराखेका छौँ। यहाँनिर टोटल गरेर 4वटा क्रेनहरू लगाइएका थिए। यो पुल सम्पन्न भइसकेपछि 4वटै क्रेन हटाइयो। हटाइसकेपछि यस्तो देखिएको छ है। अनि सँगसँगै यता यो पुलहरू चाहिँ फिनिसिङ गर्नलाई अझै बाँकी रहेका छन्। दायाँ बायाँको जुन वालहरू रहेका छन् त्यो वालहरू चाहिँ सम्पन्न भइसकेका छन् भने त्यसको माथिपट्टि अझै रेलिङहरू आउनेछन्। त्यसको लागि भनेर नट बोल्टहरू टन्नै त्यहाँनिर रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यो रहेको छ प्याकेज नम्बर 2 फास्ट ट्र्याकको, जहाँनिर धरहरा भन्दा पनि अग्ला अग्ला पिलरहरूमाथि पुल निर्माण गरिएको छ। यो पुलमा 82 मिटर अग्लो पिलर रहेको छ, त्यसको माथि यो पुल निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ।
अझ पानी परिराखेको छ, त्यो पानी परिराखेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउन सकिराखेका छैनौँ, किनभने एक त क्यामेरा भिज्छ भनेर डर भइराखेको छ, पानी छिर्ला भनेर, त्यसमाथि पनि पानी परेर हिलो पनि रहेको छ क्या। त्यो हिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँका दृश्यहरू अवलोकन गराउन सकिराखेका छैनौँ। जस्तै तपाईँको यहाँनिर हेर्नु है, यो रहेको छ, यस्तो मजाको रहेको छ। उतापट्टि म एउटामा गदर हालिएको छ भने दुईटामा यता गडर हालिएको रहेछ। अब हामी अगाडितिर बढ्दैछौँ, किनभने यो पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ हामी त्यति राम्रोसँग हेर्न पाइराखेका छैनौँ। यो हेर्न सक्नुहुन्छ, पुस्दै पुस्दै भए पनि हामी हेरिराखेका छौँ। यो खण्डको यो पुरा टोटल यस्तो रहेको छ। अनि अगाडिपट्टिको हेर्न सक्नुहुन्छ, यो अगाडिपट्टिको चाहिँ लेन डाँडा सुरुङ रहेको छ, जसको लम्बाइ 1435 मिटर रहेको छ, तर भन्नु 1435 रहेको छ, त्योभन्दा बढी रहेको छ यो खण्डमा। हामी अझै त्यहाँ माथिबाट हेर्नेछौँ कस्तो देखिन्छ, तपाईँहरूलाई देखाउनेछौँ सम्पूर्ण दृश्यहरू। पानी परे पनि हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँका दृश्यहरू। यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ठुल्ठुला यो जुन अर्को अर्को देखिराख्नुहुन्छ भर्याङहरू, यो भर्याङहरू चाहिँ त्यहाँ सुरुङभित्र फिनिसिङ गर्नको लागि चाहिँ राखिएका हुन्। अनि यो फुलहरू हेर्न सक्नुहुन्छ, यहाँका संरचनाहरू हेर्न सक्नुहुन्छ, अति नै राम्रो राम्रो रहेको छ। अझ यो चाहिँ नेपालको राष्ट्रिय गौरव आयोजना रहेको छ। नेपालको राष्ट्रिय गौरव आयोजना यसरी निर्माण गरेको छ। सबैभन्दा अगाडि यो जुन सुरुङ रहेको छ, यो सुरुङ चाहिँ सबैभन्दा अगाडि ब्रेक थ्रु गरिएको रहेछ भने ऊ त्यहाँको चाहिँ सेकेन्डमा ब्रेक थ्रु गरिएको रहेछ। अनि यो फुल हेर्दै आनन्द लाग्ने खालको संरचनाहरू निर्माण गरिएको छ। अनि यो देख्न सकिन्छ, जुन यो पिलर देखिराख्नु भएको छ, यो पिलर लम्बाइ उचाइ चाहिँ 82 मिटर अग्लो रहेको छ। यो फास्ट ट्र्याककै सबैभन्दा अग्लो पिलर मानिन्छ यसलाई, जुन जितपुर खोला रहेको छ, जितपुर खोलाको ठ्याक्कै बिचमा उभ्याइएको रहेछ। जुन हाम्रो नेपालको धरहराभन्दा पनि अग्लो रहेको छ। अनि यहाँनिर देख्न सकिन्छ यो जुन अटो गइरहेको छ, यो अटो चाहिँ सिधै उता यो सुरुङ मार्ग मार्फत छिरेर उता कोलखोप क्षेत्रतिर जाँदैछ। हामी पनि यहाँभित्रबाट जान सक्थ्यौँ, तर हामी गएनौँ, किनभने त्यहाँनिर कामहरू चलिराखेका छन्। कामहरू चलिराखेको कारणले गर्दाखेरि चाहिँ अलिकता रिस्की हुन्छ। रिस्की भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यतापट्टि गएनौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै लेन डाँडा सुरुङ मार्ग अगाडि आएर उभिएर तपाईँलाई देखाइरहेका छौँ यो खण्डमा, जहाँनिर धरहराभन्दा पनि अर्को ब्रिज रहेको छ, त्यो खण्डमा आएर तपाईँलाई हामी जानकारी दिइराखेका छौँ, देखाइरहेका छौँ यहाँका दृश्यहरू। ठ्याक्कै यहाँ बसेर यसरी खिच्नुपर्छ, टक्क उभिरहेको जस्तै देखिन्छ क्या। हुन त उभ्याइएको छ, उभ्याएको चिज नउभिए के हुन्छ भन्ने कुरा पनि रहेको छ। यस्तो रहेको छ, हेर्नु है। अब हामी यहाँबाट निस्किँदैछौँ, तपाईँहरूले देखि नै हाल्नुभयो। यो चाहिँ अहिले फिनिसिङ कामहरू भइराखेका छन्। फेरि भन्नुहोला यो त जस्तो छ त्यस्तै नै रहेको छ, अस्ति हामीले हेरेको यस्तै छ, अहिले पनि त्यस्तै छ भनेर भन्नुहुन्छ, तर यो जस्तो छ त्यस्तै छ। उतापट्टि काम भनेको उतापट्टि भइराखेको छ, अनि उतापट्टि सुरुङ मार्गभित्र अहिले फिनिसिङ कामहरू भइराखेका छन्। जुन ढेद्रे सुरुङ मार्ग रहेको छ भने यतापट्टिको सुरुङ अहिले फिनिसिङ कामहरू लगभग लगभग सिद्धिसकेका छन्। त्यहाँनिर चाहिँ अब जस्तै बत्ती, जेट फ्यानहरू यिनीहरू हुन्छ, त्योहरू जडान हुनेछन्। अनि यो खण्डमा पनि कामहरू भइराखेका छन्। अनि हामी तपाईँहरूलाई यो खण्डमा देखाउँदै यहाँ के चल्दैछ, कसो चल्दैछ भन्दै तपाईँहरूलाई देखाइराखेको छौँ। पानी परिरहेको छ, मेन कुरा भनेको पानी परिरहेको छ, तर गर्मी छ के, गर्मी छ, पानी परिराखेको छ। अब बुझ्नु होला कस्तो खण्ड होला भनेर। यो चाहिँ मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 घट्टेपाखा क्षेत्र रहेको छ भने पारिपट्टि, यता पारिपट्टि जानुभयो भने बकैया गाउँपालिका वडा नम्बर 12 आउँछ। हामी त्यता नगइकन अब माथि चढ्दैछौँ, किनभने यहाँनिर यसरी कामहरू चलिरहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ जुन सुरुङभित्र काम गरिन्छ यही माथि चढेर त्यहाँनिर सुरुङभित्रको माथि माथिको फिनिसिङहरू, प्लास्टरहरू के के गर्नुपर्ने त्यो गरिन्छ। यस्तो ठुलो रहेको छ है। त्यस्तै गरेर यतापट्टि पनि रहेको छ, किनभने यतापट्टिको खण्ड जुन रहेको छ लेनडाँडा सुरुङ, लेनडाँडा सुरुङमा चाहिँ प्लास्टर गर्नुपर्ने, के के गर्नुपर्ने, कङ्क्रिटहरू के के गर्नुपर्ने त्यो कामहरू सम्पन्न भइसकेका छन्। अब त्यहाँनिर भनेको बत्ती, जेट फ्यान, सिसी क्यामेरा लगायतका विभिन्न किसिमका कामहरू हुन्छन्, त्यो कामहरू बाँकी रहेका छन् भने उतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ है। त्यहाँ कङ्क्रिटका कामहरू भइराखेका छन्, लाइनिङका कामहरू पनि भइराखेका छन्। अब हामी यो खण्डबाट निस्किँदैछौँ, किनभने पानी परेको परेछ, पानी परेको परे गरेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट निस्कन बाध्य भएका छौँ। मेन कुरा के छ भन्दाखेरि क्यामेराहरू, मोबाइलहरू भिज्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो खण्डबाट निस्किँदैछौँ अब। अनि यता अगाडि हेर्न सक्नुहुन्छ टिएम गाडी रहेको छ, त्यो चाहिँ कङ्क्रिट बोकेर त्यहाँभित्र चाहिँ अहिले कङ्क्रिटका कामहरू, लाइनिङका कामहरू भइराखेका छन्। त्यसको काम त्यहाँनिर तीव्र गतिमा अगाडि बढाइएको छ। अनि यो बाटो रहेको छ माथि कान्तिलोकपट निस्किने। हामी यही बाटो हुँदै हुँदै अगाडितिर बढ्नेछौँ। अझै हामी अलिकता माथि गएर तपाईँहरूलाई देखाउनेछौँ, माथिबाट चाहिँ कस्तो देखिन्छ त्यो पनि अवलोकन गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला है साथीभाइ इष्टमित्रहरू। अहिले हालको लागि चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो अलिकता चिप्लो रहेको छ। चिप्लो भए तापनि हामी बिस्तारै बिस्तारै अगाडि बढिराखेका छौँ। यस्तो छ यहाँको बाटो हेर्न सक्नुहुन्छ। यस्तो बाटो भए तापनि हामी आएका छौँ के, यस्तो चिप्लो बाटोमा पनि आएको भनेर अघि भनिराख्नु भएको थियो। अब हामीलाई तपाईँहरूलाई देखाउन मन लाग्छ यहाँका दृश्यहरू। अब यो हिलो चिप्लोले त केही फरकै पार्दैन हामीलाई। यहाँनिर चाहिँ अलिकता खतरनाक रहेको छ। यो गाडी जहाँ जहाँ हिँडेको छ त्यतै बाटो हिँड्यो भने त्यति खासै चिप्लो हुँदैन कि। यहाँनिर चाहिँ गहिरो जस्तो लाग्थ्यो, होइन रहेछ। आज मैले दुईचोटि स्कुटर धोइसकेको छु, दुईचोटि नै यस्तो बाटो हिँडेको छु क्या। अनि यो रहेको छ गट्टा, अनि यो बेली ब्रिज। यहाँनिर चाहिँ एउटा खोला आउँछ अनि यहाँनिर घट्टा रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ कि यस्तो मजाले माथिबाट पानीहरू आएका छन्। यो चाहिँ माथिबाट आउँछ क्या। अनि यो ठाउँमा चाहिँ 24 घन्टा पानी आइरहन्छ क्या त, पानी परे पनि नपरे पनि 24 घन्टा पानी आइराख्ने रहेछ क्या। हैट, डेन्जर चाहिँ डेन्जर हो, तर त्योभन्दा डेन्जर हामी छौँ। अब हामी त्यहाँ माथिबाट हेर्न जाँदैछौँ, त्यहाँबाट अति नै मिठो दृश्यहरू देखिन्छ। अहिले हालको लागि चाहिँ यहाँ पानी परिरहेको थियो। पानी परेको कारणले गर्दा यो जुन हुस्सु देखिराख्नु भएको छ सेतो, यो हुस्सु चाहिँ भर्खरै पानी परेर माथि उडिरहेको छ क्या। अनि यही बाटो हुँदै तपाईँहरू जानुभयो भने ठ्याक्कै हेटौडा पुग्न सक्नुहुन्छ। यही नै रहेको छ हेटौडा जाने बाटो। यहाँ मात्रै होइन कि अरू पनि बाटो रहेका छन्, तर ललितपुरबाट छिर्दाखेरि हेटौडा जाने बाटो चाहिँ यही नै रहेको छ। ललितपुर साधो बाटो हुँदै आइयो भने अथवा भैँसेपाटी हुँदै आइयो भने यो चाहिँ कान्तिलोकपथ रहेको छ। अनि यो झरना निकै नै माथि टुप्पोबाट आउने गर्दछ यो झरना। हामी अझै अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ। अलिकता यतापट्टि हामी जानेछौँ, त्यसपछि त्यहाँबाट चाहिँ देखाउनेछौँ, अनि त्यसपछि हामी त्यहाँबाट इन्डिङ गर्नेछौँ हाम्रो भिडियो। यहाँबाट हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, हामी ठ्याक्कै माथि आएर तपाईँलाई देखाइरहेको छौँ भने जुन यहाँनिर हुस्सु लगाइरहेको छ त्यो हुस्सुले गर्दाखेरि चाहिँ प्रष्ट रूपमा यहाँनिर हामीले देख्न पाइराखेका छैनौँ। अझै त्यो हुस्सु उड्दैछ, तलबाट आउँदैछ। त्यो हुस्सु सिद्धिसकेपछि ठ्याक्कै यो प्रष्ट रूपमा हामीले देख्नेछौँ। यस्तो देखिन्छ है माथिबाट।
कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।